आदरणीय दर्शकवृन्द नमस्कार। म डेन्जम साम्पाङ यहाँको समक्ष उभिएको छु भुटान दर्पणको विशेष व्यक्तित्व वार्तामा यहाँलाई स्वागत पनि जनाउन चाहन्छु। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो साँच्चैको बहु प्रतिभाको धनी हुनुहुन्छ, एक असल साहित्यकार, पत्रकार तथा एक दार्शनिक। उहाँको परिचय धेरै म लामो बनाउन चाहन्न, सोधै उहाँको नाम दिन चाहन्छु। उहाँ हुनुहुन्छ आदरणीय दाई विप्लव प्रतीक। दाईलाई स्वागत छ।
धन्यवाद।
साथसाथै मेरोबाट न्यानो अभिवादन पनि। अनि दाई कस्तो हुनुहुन्छ?
म एकदमै ठिक छु।
तपाईँलाई देख्दा पनि म आफै खुसी हुन्छु।
जसरी म डेन्जमलाई देख्दाखेरि खुसी हुन्छु होइन, त्यही नै अदला बदली भएको होला कि।
कपाल सेतो, दारी सेतो, टट्टरसँगले लामो राख्नु भएको छ। साथै तपाईँलाई जसरी एक खालको देख्दा बित्तिकै एउटा प्रभाव पर्छ मानिसलाई, र तपाईँसँग वास्तवमा भित्री खुबी पनि त्यत्तिकै छ। यसो यो सब कुराको रहस्य के छ दाइ?
रहस्य त त्यति खास केही पनि छैन होइन। तालमेल मैले मिलाएको पनि होइन।
ज्यू।
सायद म यही गेटअपमा हुनुपर्छ भन्ने एउटा समयको चाहिँ एउटा माग पनि होला होइन।
ज्यू।
र के छ भने मेरो जुन दारी फुलेको अथवा जुङ्गा फुलेको भनेर भन्दाखेरि त्यो अथवा मैले कपाल लामो बनाएको भन्दाखेरि त्यो चाहिँ मेरो विद्रोहको एउटा प्रतीक हो क्या।
ज्यू।
जसरी मेरो नाम एउटा विप्लव प्रतीक भनेर भन्दाखेरि क्रान्तिको परिवर्तनको म प्रतीक भएर आफूलाई भन्न रुचाउँछु।
ज्यू। ज्यू। हजुर।
त्यसै गरी मेरो त्यो एउटा मेरो गेटअप पनि मेरो एउटा विद्रोहको प्रतीक हो।
ज्यू।
तर विद्रोहको प्रतीक चाहिँ बिगुल फुकेर गर्नु जरुरी छैन होइन।
ज्यू।
बुझ्नेले बुझ्छ अथवा नबुझ्नेले बुझ्दैन होइन।
ज्यू।
र यसमा योगी अथवा त्यो भनेर भन्ने मलाई त्यस्तो केही लाग्दैन। मलाई के लाग्छ भन्दाखेरि म जीवन भोग्न चाहने एउटा व्यक्ति मात्रै हो।
हजुर। अच्छा, दाइ सुरुमै मैले तपाईँलाई दाइ भनेर सम्बोधन गरेँ, यस कारण कि आजको यो हाम्रो बसाइ, आजको यो समय, आजको यो हाम्रो वार्तालाप अनौपचारिक नै होस्, इन्फर्मल नै होस् भन्ने मेरो चाहना हो। दाइलाई के लाग्छ?
मलाई झन् आत्मीय लाग्यो त्यो भन्दाखेरि।
Thank you. जीवनमा मैले बौद्धिक वर्गलाई र आफूभन्दा अग्रजहरूलाई केही प्रश्नहरू सोधिरहन्छु, मलाई खुल्दुली लाग्छ। त्यही प्रश्नहरू नै दाइसँग म सेयर गर्न चाहन्छु आज। र म सुरु गर्छु।
प्लिज।
दाइ, जीवन के हो?
अब यो प्रश्न कस्तो छ भन्दाखेरि जीवन के हो भनेर बताउन सकिँदैन होइन।
ज्यू।
ठुल्ठुला के अरे पन्नामा धेरै मोटा मोटा ग्रन्थहरू लेखे पनि जीवनको यो हो भनेर भन्न सकिँदैन।
ज्यू।
र मलाई लाग्छ के छ भने जीवन भनेको वास्तवमा बुझ्न नसकिने कुनै एउटा कुरा हो र त्यो के हो भनेर भन्ने खोजी गर्नु नै वास्तवमा जीवन हो होइन।
हजुर।
अथवा जीवन हामी जुन एउटा गिफ्टको रूपमा हामी पाउँछौँ होइन, त्यो गिफ्ट चाहिँ नि त्यसलाई सेलिब्रेट गर्नु जीवन हो होइन।
हजुर। ज्यू।
कसैलाई चित्त नदुखाउनु जीवन हो होइन। मान्छे भएपछि मान्छे मात्रै होइन, प्राणी, फुल, नदी, यो अन्तरिक्ष, यो ब्रह्माण्ड सबैलाई माया गर्न सक्नु जीवन हो होइन।
ज्यू।
र हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले त्यो काम गर्न सक्यो भने जीवनको अर्थहरू त्यहाँ खुल्छ होला। तर जीवन यही हो भनेर भन्नको लागि चाहिँ म त अज्ञानी छु।
जीवनको हकमा धेरै दार्शनिकहरू, धेरै लेखक कविहरूले आफ्नो आफ्नो हिसाबले व्याख्या त गर्नुभएको छ। तर कुरा के हो भने यतिको धेरै जीवनको परिभाषा मिठो प्रकारले दिइसक्नु भएपछि हजुरले अज्ञानी भन्दा चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्यो क्या दाइ।
होइन। के हुन्छ भन्दाखेरि मसँग त्यो विषयको ज्ञान छैन।
हजुर।
मसँग त्यस्ता अनेकौँ कुराहरू छन् जसको विषयमा मलाई ज्ञान छैन होइन।
हजुर। हजुर।
भनेपछि त्यो अज्ञानी भनेर भन्नु मेरो चाहिँ मोडेस्टी मात्रै होइन कि मलाई थाहा छ नि त, म कति कुराहरू थाहा छैन होइन, म सिक्दैछु कतिपय कुराहरू होइन।
हजुर हजुर, सही कुरा, सही कुरा। अच्छा हजुर, म थोरै प्रसङ्गहरू यसैलाई सिलसिलालाई जोड्दै तपाईँलाई के भन्न जिज्ञासा जागिरहेको छ भने खोज के अन्त्य छ अथवा प्रसङ्ग मैले कहाँ जोडिरहेको छु भने मैले कुनै ठाउँ अपूर्णता भनेर चाहिँ एउटा मैले सैद्धान्तिक विचारधारा बनाएर लेखेको छु, अपूर्णता भन्ने एउटा टपिक राखेर। तर अलिकति कन्फ्युजन यहाँनिर मलाई कहाँ लाग्छ भने निर्वाण प्राप्त गरिसकेपछि पनि जीवनको खोजी रहन्छ त?
मेरो विचारमा खोजको कहिले पनि अन्त्य हुँदैन होइन।
हजुर
जबसम्म निर्वाण प्राप्त गरिँदैन तबसम्म निर्वाणको खोजी भयो होइन।
हजुर हजुर
निर्वाण प्राप्त गरिसकेपछि त्यो अर्को ढोका खुलेपछि त्यहाँ पनि खोजी हुन्छ होला।
हजुर हजुर
खोजीको कहिले पनि अन्त्य हुँदैन,
हजुर हजुर
मलाई त्यस्तो लाग्छ।
हजुर
तर अब मेरो भनाइसँग विमति राख्नु पनि सकिन्छ, तर मलाई चाहिँ अहिले यो अवस्थासम्म मलाई चाहिँ खोजीको कुनै अन्त्य छैन।
हजुर हजुर हजुर। मानिसलाई अथवा मानिसको खुसी अथवा वास्तविक खुसी केलाई मान्न सकिन्छ दाइ? वास्तविक खुसी हुन्छ हुँदैन अथवा वास्तविक खुसी प्राप्त गर्नको निम्ति दुःखको आवश्यक छ कि छैन, अथवा दुःखै बिना पनि हामीले सुखको अनुभूति गर्न सक्छौँ?
यो के छ भन्दाखेरि सुख र दुःख
किनभने दाइ यसो कस्तो भने दाइलाई म प्रसङ्ग चाहिँ कहाँ जोड्यो भन्दाखेरि बेला बेलामा दुःख नभोगिकन सुख अनुभूति गर्न सकौँ न म भन्ने लाग्छ क्या दाइ मलाई।
होइन, त्यो के हुन्छ भने दुःखलाई धेरै त्यो शत्रुतापूर्वक हेर्नु जरुरी छैन होइन।
त्यो
दुःख भनेको के हो होइन?
हजुर
समस्या, मान्छेलाई समस्या पर्यो, म त के भन्छु भने कसैलाई मैले कोही मान्छे नरिसाउने भए मैले मान्छेलाई के एउटा शुभकामना स्वरूप के भन्न सक्छु, मैले के भन्न चाहन्छु भन्दाखेरि तिमीलाई दुःख यति परोस्
हजुर हजुर हजुर
होइन, तिमीलाई दुःख यति परोस् है कि कसैले पनि नचिताओस् कि मान्छेलाई दुःख यतिसम्म पर्छ होइन, तर त्यो दुःखलाई ह्यान्डल गर्न सक्ने क्षमता तिमीसँग त्यत्तिकै होस्।
हजुर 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 हजुर
Life will be beautiful होइन।
sure हजुर
र मैले दुईवटा लाइन भनेको सम्झिन्छु अहिले, म त त्यो सबै लामो भन्न सक्दिनँ।
हजुर हजुर
मैले के लेखेको थिएँ भन्दाखेरि यति पिर परोस् मलाई, यति पिर परोस् मलाई कि पिर थाकोस् म नथाकौँ
वाह
होइन। किन त्यसमा जीवन छ कि होइन।
हजुर
मैले मेरो जिन्दगी केही पनि मेहनत गर्नु नपरिकन, समस्या झेल्नु नपरिकन म एउटा मोडसम्म आइपुग्छु भने मैले मान्छेलाई सुनाउने कहानी भेट्दिनँ कि।
हजुर। दाइ तपाईँले यस्तो एउटा मिठो दार्शनिक गफ गर्नुहुन्छ, तपाईँ हुनुमा चाहिँ केले सहयोग गरेको छ? यसरी तपाईँ हुनुमा के कारण छ?
अब खै म हुनुमा सायद सबभन्दा पहिला त मेरो जुन बडी जुन छ, मेरो शरीर जुन छ होइन, त्यसले नै सघाएको होला होइन।
शरीर। हजुर
त्यसमाथि म भित्र चाहिँ नि जानी नजानी जुन एउटा चेतना छ होइन, मान्छेलाई चित्त नदुखाउँ, मान्छेलाई कसरी हुन्छ राम्रो गर्न सकौँ होइन।
हजुर ज्यू ज्यू
जो मेरो आँखाभन्दा पर छन्, जो ओझेल छ यो मेरो दृश्यबाट, तिनीहरूको लागि कामना गर्न सकौँ, तर जो छन् अगाडि उनीहरूलाई मेरो कारणले केही होस् राम्रो होइन भनेर भन्ने जुन एउटा चेत छ, त्यसले गर्दाखेरि म हुनुको होइन एउटा त्यसले एउटा त्यो तात्पर्य देख्छु मैले।
हजुर ज्यू हजुर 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 हजुर
र अर्को कुरा, मेरो वरिपरि जति पनि सुन्दर फुलहरू जस्ता मान्छेहरू छन्, त्यसले म हुनुलाई चाहिँ मद्दत गरिरहेको छ।
हजुर हजुर। सुन्दर फुलहरू जस्तो मान्छे,
एक्ज्याक्टली, मान्छेहरू सबै फुलहरू हुन्।
मात्र रूपमा फरक।
हामीले के छ भन्दाखेरि जति सुन्दर फुल हुन्छ त्यति नै सुन्दर मान्छेहरू छन्।
हजुर
तर मैले तिमीलाई यदि असुन्दर बनाउनु पर्यो भने मेरो एउटा सानो व्यवहारले त्यो काफी हुन्छ कि।
हजुर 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 हजुर
तिमीलाई देउता बनाऊ या तिमीलाई राक्षस बनाऊ, त्यो ममा नि तिमीमा होइन, होइन?
हजुर हजुर
र म राक्षस बनाऊ या कुनै राम्रो मान्छे बनाऊ, त्यसको लागि मेरो अगाडि जो मान्छे छ उसमा निर्भर गर्छ।
ज्यू हजुर। दाइ जस्तै कि के छ भने नि एउटा अलिकति ट्विस्ट, थोरै ट्विस्ट टाइपको क्वेसन नि दाइलाई के छ भने सही कार्य गर्नु या कार्य सही गर्नु, तपाईँलाई कुन सही लाग्छ? Like doing the right things or doing things right?
यस्तो छ, के छ भने कुन कुरा सही हो र कुन कुरा गलत हो भनेर भन्ने कुरा मान्छेले कसैले पनि भन्न सक्दैन, होइन?
हजुर हजुर
मैले देखेको सही तिम्रो लागि गलत हुनसक्छ, होइन?
हजुर
र तिमीले गरेको गलत मेरो लागि सही हुनसक्छ, होइन?
हजुर
त्यस कारण तिमी जे गर त्यो सही ढङ्गले गर्यो भने, होइन? यदि तिमीले चोर्यौ भने पनि, होइन, तिमीले सही ढङ्गले चोर्यौ भने त्यो चोर्नुको मजा छ क्या,
हजुर हजुर हजुर
होइन?
हजुर।
तिमीले कसैलाई माया गर्यो भने तिमीले सही ढङ्गले माया गर्यो भने
माया गर्नुको मजा त्यहाँ छ।
त्यहाँ छ। तर अझै पनि कुरा के आउँछ भन्दाखेरि सही र गलत के हो भनेर भन्ने कुरा पत्ता लगाउने हामी को हो?
हजुर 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 हजुर।
कुनलाई सही भन्ने र कुनलाई गलत भन्ने,
सही कुरा पनि गलत तरिकाले गरियो भने त त्यो पनि त हानिकारकै भयो नि त, होइन दाइ?
त्यस्तै लाग्छ मलाई।
अच्छा, मैले अघि दाइलाई जीवनको परिभाषा सोधेँ, दाइलाई म यतिखेर प्रेमको परिभाषा सोधौँ,
प्लिज,
भनिदिनुहोस् त प्लिज।
अब जवाब दिने नदिने त मेरो हकको कुरा थियो, तर मलाई जवाब दिन मन छ, होइन?
हजुर हजुर।
जसरी जीवनलाई परिभाषित गर्न सकिँदैन त्यसरी प्रेमलाई परिभाषित गर्न सकिँदैन। तर तैपनि म के भन्छु भनेर भन्दाखेरि
जीवन र प्रेम भनेपछि दाइको अर्थ चाहिँ जीवन र प्रेम साइमल्टेनियसली सँगसँगै प्यारलली जान्छ।
अब यो यस्तो छ, मतलब जीवन र प्रेमलाई प्यारलली हामीले किन लिनु पर्यो? जीवनलाई एउटा ठाउँमा राखौँ, होइन?
यस अर्थमा कि जीवनलाई जसरी हामी परिभाषित गर्न सक्दैनौँ, प्रेम पनि त्यस्तै हो भन्न मान्नाले यिनीहरू समानान्तर हिसाबमा जान्छ कि भन्ने विचार नि मेरो चाहिँ।
प्रेमलाई त्यसलाई अब अहिले म खोज्नुभन्दा पनि त्यो प्रेमको अलिकति परिभाषा केही भन्न सक्छु कि भन्नेतिर जाउँ, होइन?
हजुर।
त्यसमा के हुन्छ भन्दाखेरि प्रेम भनेको चाहिँ नि त्याग गर्ने, होइन?
त्याग, त्याग, समर्पण।
तर मैले त्याग गरेको छु भनेर भन्ने कुरा बिर्सेर त्याग के,
सही कुरा। हजुर हजुर
होइन? प्रेममा वासना छ, होइन?
हजुर
त्यो आयो, तर त्यो वासना चाहिँ आराधनामा परिणत होस्,
हजुर हजुर
होइन?
हजुर
र प्रेम मैले कसरी गर्दैछु, के गर्दैछु, मैले यो कारणले गर्दैछु, सबै कुरा बिर्सियोस् मान्छेले, होइन?
हजुर
समर्पण बाहेक अरू के पनि होइन प्रेम भनेर भन्ने कुरा महसुस गरोस्, होइन?
हजुर
त्यहाँनिर प्रेम हुन्छ, होइन?
हजुर हजुर।
त्यहाँ के छ भन्दाखेरि यो प्रेम चाहिँ नि मैले भने यसरी, तर कस्तो छ भन्दाखेरि त्यसरी प्रेम गर्न सकिन्छ सकिँदैन, होइन?
भनेपछि दाइ यहाँनिर हजुर
मलाई थाहा छैन, तर चाह त्यो भयो भने सायद प्रेमले अलिकति परिभाषित हुने एउटा मौका पाउँछ कि
हजुर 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 हजुर
भन्ने एउटा धारणा।
हजुर हजुर। अनि दाइले कुनै ठाउँमा लेख्नु भएको छ एथिस्ट भनेर, दाइ थिस्ट कि एथिस्ट खासमा दाइ?
एथिस्ट भनेर भन्दाखेरि म भगवान्लाई मान्दिनँ, होइन?
हजुर हजुर।
म त्यस्तै तरिकाले मेरो पिताजीबाट, मेरो बुवाबाट चाहिँ म चाहिँ अझ म मेरो बुवालाई आज म बा भन्न रुचाउँछु, किनभने मैले बा भन्थेँ, होइन?
प्रभावित हुनुहुन्छ। भनेपछि बुवा पिता पनि भगवान् मान्नुहुन्न थियो।
उहाँले कहिले पनि उहाँले के छ भन्दाखेरि उहाँ साह्रै नै कट्टर हुनुहुन्थ्यो, तर ममा अलिकति फ्लेक्सिबिलिटी के आएको छ भन्दाखेरि म भगवान् मान्दिनँ, होइन?
हजुर हजुर हजुर
तर कोही मान्छेले भगवान् मान्छन् होइन
हजुर
भने त्यो मान्छेलाई म सम्मान गर्छु। यो मेरो कुनै बडप्पन पनि होइन, त्यो ममा एउटा विकसित भएको एउटा चेतना मात्रै हो।
हजुर हजुर।
मैले भगवान् त मान्छेमै भेट्छु।
किन दाजु भगवानको प्रत्यक्ष उपस्थिति हजुरले देख्नु नभएर हो कि या त भगवान चाहिँ छैन भन्ने विश्वास लागेर नै हो?
अनि यस्तो छ के अरे, के छ भन्दाखेरि सुपर नेचुरल पावर जसको कारणले गर्दाखेरि यो ब्रह्माण्ड छ होइन, यो रिप्रोडक्सनहरू भइरहेछ, यहाँ जीव जन्तुहरू छन्, पात छन्, फुल छन् होइन, सौन्दर्यको सम्पूर्ण चिज यही अन्तरिक्षभित्र छ होइन।
हजुर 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 हजुर
रात छ, दिन छ होइन, वसन्त छ, शिशिर छ होइन, सब थोकहरू छन् यहाँनिर होइन, त्यो ब्युटी त्यहाँनिर।
हजुर हजुर हजुर
म के छ भन्दाखेरि म सोध्छु के भन्दाखेरि त्यो साक्षात् मैले नदेखेर यो भएर होइन, जुन तरिकाले हरेक धर्म भनेर जुन मानिरहेको छ त्यो भनेको एउटा दर्शन हो र त्यो दर्शन मान्ने मान्छेले त्यो दर्शनमा भनेको जे कुरा छ त्यो कुरा चाहिँ आफूले व्यवहारमा प्रयोग नगरिकन होइन र पूजा र आराधनामा मात्रै लिप्त भएको देखेर र के छ भन्दाखेरि तिम्रो र मेरो झगडा पर्यो, तिम्रो र मेरो झगडा पर्यो, झगडा पर्दाखेरि के छ मैले हे भगवान् मलाई मुद्दा जिताइदेऊ भनेर मैले भने, तिमीले पनि हे भगवान् मलाई मुद्दा जिताइदेऊ भनेर भने होइन।
हजुर हजुर अह हजुर भनेपछि हजुर हजुर हजुर
अनि भगवान्ले चाहिँ तिम्रो मुद्दा जिताइदिनु भयो अनि म हारेँ भनेर चाहिँ भगवान् मान्दिनँ भनेर हिँडेको पनि होइन।
हजुर हजुर हजुर।
एक त तालिम त्यसै गरी भयो र म त्यसमा विश्वास गर्दिनँ, म मान्छेमा विश्वास गर्छु।
होइन, जस दाइ कुरा रोचक र प्रसङ्ग मिठो भइरहेछ। जस्तै राजको कुरा गर्नुभयो, रहस्यको कुरा गर्नुभयो, सुपर नेचुरल पावरको कुरा गर्नुभयो दाइ, यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ त, कसरी परिभाषित गर्नुहुन्छ त?
र एउटा कुरा के छ भन्दाखेरि त्यो चाहिँ नि रहस्य होइन, जुन दिन खुल्छ यो अन्तरिक्ष यो ब्रह्माण्ड सायद केही पनि रहँदैन, अथवा झन् विराट रूपले हुन्छ कि त्यो पनि थाहा छैन होइन।
हजुर हजुर सही हजुर
त्यस कारणले यो रहस्य होइन
हजुर
खोलेर मान्छेको बुताले भ्याउँछ जस्तो मलाई लाग्दैन, सायद पछि भ्याउन पनि सक्छ कि के थाहा।
हजुर। तपाईँको विचारमा स्वतन्त्रता के हो, फ्रिडम के हो र त्यसलाई कसरी उपभोग गरिनुपर्छ? आजको हाम्रो टिनेजर्स युथ भाइ बहिनीले पनि तपाईँबाट थोरै जानकारी लिन सक्छन् कि भन्ने मेरो मनसाय हो दाइ।
मेरो विचारमा स्वतन्त्रताको कहिले पनि विरोध हुनु हुँदैन होइन।
हजुर
मान्छे स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, विचरण गर्न पाउनुपर्छ, तर यस्तो एउटा कुरा पनि मनमा राख्नु पर्यो।
हजुर
के छ भन्दाखेरि म त्यतिखेरसम्म स्वतन्त्र छु जबसम्म म तिमीलाई बाधा पुर्याउँदिनँ
हजुर हजुर
होइन। म त्यतिखेर स्वतन्त्र छु जबसम्म तिमीलाई जुन बखतसम्म म तिमीलाई के अरे तिम्रो चित्त दुखाउन,
हजुर
मतलब तिम्रो चित्त नदुखाउने अवस्थासम्म मैले जे जे गर्छु त्यो बेलासम्म म स्वतन्त्र छु होइन।
हजुर
मैले मभन्दा अर्को मान्छेको स्वतन्त्रताको ध्यानमा उसलाई त्यो कुरालाई ध्यानमा राखेर मैले आफ्नो स्वतन्त्र आचरणहरू मैले गर्न पाउँछु होइन।
हजुर।
तर स्वतन्त्रता के हो, के कुरालाई चाहिँ स्वतन्त्रता भनेर भन्छन् त्यो चाहिँ अब त्यो डिफ्रेन्ट हुन्छ क्या।
भनेपछि दाइ स्वतन्त्रतालाई हामीले त्यसको प्रिभिलेज, त्यसलाई चाहिँ नि उपभोग गर्ने क्रममा अथवा त्यसलाई चाहिँ त्यसलाई उपभोग गर्दाखेरि त्यसको चाहिँ एउटा मजा लिँदाखेरि भनेको त्यहाँभित्र इथिक्स रेगुलेसन राखेर गर्नुपर्छ भन्ने तपाईँको मान्यता।
एक्ज्याक्टली। जस्तो म कुनै एउटा सपिङ सेन्टरमा गएको छु, मैले अलिक ठुल्ठुलो स्वरले बोलिरहेको छु भने त्यो छेउछाउको मान्छेहरूलाई गाह्रो परिरहेको छ कि छैन, उनीहरूको ध्यान आकर्षण गरिरहेको छु कि छैन होइन।
हजुर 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 हजुर
जस्तो मैले यहाँ सङ्गीत मलाई मनपर्छ, सङ्गीत बजाएँ, तर यो कोठाभन्दा बाहिर त्यो सङ्गीत गएर अर्को मान्छेलाई त्यसले दिक्क लगाइरहेको छ कि छैन होइन।
हजुर हजुर
यो पनि त त्यही कुरामा आउँछ नि, त्यो मेरो स्वतन्त्र आचरण हो होइन।
हजुर हजुर
जस्तो मलाई के अरे रक्सी खान मन परेको छ, तर मैले रक्सी यति हदसम्म खानु पर्यो कि मैले त्यो खाएर अर्को मान्छेलाई चाहिँ नि डिस्टर्ब गरिरहेको छैन, उसलाई दिक्क लगाइरहेको छैन होइन, टोल छिमेकमा चाहिँ हल्ला गरिरहेको छैन, होइन?
हजुर असर गर्नु भएन। हजुर
सिम्पल निजी कुराहरू, नितान्त वैयक्तिक कुरादेखि लिएर बाहिर सार्वजनिक रूपमा गरिने कामसम्ममा हामीले चाहिँ याद गर्नुपर्छ, होइन?
हजुर। दाइ, अब म थोरै यता साहित्यपट्टि जान चाहन्छु। साहित्यमा पनि विशेष भुटानी क्षेत्र, भुटानी साहित्यलाई नेपाली साहित्यको मूलधारमा कहाँनिर भेट्नु भएको छ दाइले?
मेरो विचारमा नेपाली साहित्यको मूलधारमा भुटानी साहित्यलाई ल्याएर जोड्नुपर्छ भन्ने जरुरी लाग्दैन, होइन?
हजुर हजुर
भुटानी साहित्य आफैमा सक्षम साहित्य हो, त्यस कारणले भुटानी साहित्यको मूलधार के हो हामीले त्यो खोज्नुपर्छ, होइन?
हजुर। ज्यू हजुर
र जहाँसम्म भाषाको कुरा छ, भाषाको कुरा आउँदाखेरि भुटानी साहित्य पनि नेपालीमा लेखिएको छ, होइन?
हजुर हजुर हजुर
र चाहिँ नेपाली पनि नेपालीमा लेखिएको छ।
हजुर
अनि त्यो हिसाबमा चाहिँ नेपाली साहित्यको श्रीवृद्धिको लागि चाहिँ भुटानी साहित्यले काम गरेको छ भनेर भन्न चाहन्छु मैले।
हजुर। जे होस्, भनेपछि दाइको विचारमा भुटानी साहित्य आफूमा एउटा छुट्टै प्रतीक हो।
छुट्टै एउटा आफ्नो पहिचान बोकेको चिज हो।
त्यसो भन्दाखेरि दाइ, यसलाई हामीले कुन उपमा दिन सक्छौँ? जस्तो कि अहिलेको परिस्थितिमा साहित्यहरूलाई विभिन्न नामहरू दिएर हेरिन्छ, जस्तै कि परदेशी साहित्य, डायस्पोरिक साहित्य, होइन, मूलधारको साहित्य, यसरी चाहिँ नि गरिएको छ। अब भुटानी साहित्य चाहिँ कहाँनिर भेट्ने? यो डायस्पोरिक हुनसक्छ?
मलाई के लाग्छ भने यो डायस्पोरिक भनेर भन्ने जुन छन्, होइन, मतलब त्यो प्रचलनमा आएको जुन शब्द छ, मलाई म त्यसमा त्यति बुझेको पनि छैन र मलाई खासमा भन्यो भने त्यति मन पनि पर्दैन।
हजुर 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 हजुर
किनभने साहित्य भनेको प्रवासी आप्रवासी, होइन, रैथाने त्यस्तो केही पनि हुँदैन।
हजुर। त्यसो हजुर हजुर
साहित्य भनेको साहित्य हुन्छ जहिले पनि, होइन? चाहे पाब्लो नेरुदाले चाहिँ मतलब साहित्य रचना गर्नु चिलेमा बसेर या स्पेनमा बसेर, होइन, चाहे चाहिँ गोपाल प्रसाद रिमालले नेपालमा काठमाडौँ खाल्डोमा बसेर साहित्य रचना गर्नु एउटै हो कि साहित्यको कुनै पनि जात हुँदैन।
हजुर हजुर हजुर। अनि र साहित्यको जात सँगसँगै साहित्यभित्रको वादलाई तपाईँ कसरी हेर्नुहुन्छ दाइ?
जुनसुकै वाद भए पनि
जस्तै कि तपाईँको अब के छ भने साहित्यमा स्वस्फूर्त रूपमा आएको वादहरू छन्, त्यो उनीहरूले यो वाद हुनुपर्छ भनेर लेखेको होइनन्। जस्तै कि तपाईँको लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो स्वतन्त्रवाद भनेर हामी भन्छौँ। लक्ष्मीप्रसाद देवकोटाले त वाद लिएर आएको त होइन वास्तवमा, त्यो स्वस्फूर्त रूपमा आए। तर त्यसका अब हामी साहित्य आकाशमा के पनि देख्छौँ भन्दाखेरि विभिन्न एउटा वादको चाहिँ अभियान लिएर आएका हुन्छन्, होइन, घोषित रूपमै, होइन, घोषणा पत्रसहित आएका हुन्छन्। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो त के छ भन्दाखेरि त्यो कुनै अब म्यानिफेस्टो, कम्युनिस्ट पार्टीको म्यानिफेस्टो भनेर भनेको जस्तै, होइन, त्यो म्यानिफेस्टो लिएर आउनु अथवा कुनै दलले चाहिँ चुनावमा भाग लिँदाखेरि हाम्रो घोषणापत्र यो हो भनेर आउनु त्यो स्वाभाविक हो, होइन?
हजुर हजुर
साहित्यले त्यस्तो कुनै पनि घोषणा गर्नु जरुरी छैन। साहित्य केवल जीवनसँग करिब हुनुपर्छ, साहित्य मान्छेको पीडासँग करिब हुनुपर्छ, साहित्य मान्छेको मुस्कानसँग करिब हुनुपर्छ, होइन?
हजुर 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 हजुर
साहित्य मान्छेलाई यो जीवनको सौन्दर्य बोधको चेत हुनको लागि हुनुपर्छ, होइन?
हजुर हजुर हजुर।
त्यति मात्रै हो।
साहित्यले त्यो लोकालिटी, त्यो समाज, त्यो परिवेश, त्यो देशलाई सेभ गर्न सकोस् दाइको विचार भन्नु।
त्यो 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 त्यसलाई बचाउने, त्यसलाई सेभ गर्ने, त्यसलाई सुरक्षा दिने त्यस्तो कुनै जिम्मेवारी पनि होइन। उसले त साहित्यले त चाहे तिमी भुटानमा बसेर लेख, चाहे चाहिँ तिमी चाहिँ के अरे के भन्छ भेनेजुएलामा बसेर लेख, होइन, जहाँ बसेर लेखे पनि त्यो साहित्यले यो जीवन र जगतको निम्ति रक्षाको निम्ति कुरा गर्नु पर्यो, होइन?
हजुर हजुर हजुर। जीवन सन्धिएर कुरा गर्नु पर्यो।
म खालि यो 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 पेरिफेरीको मान्छेको लागि मात्रै लेख्दैछु अथवा यो मान्छेको म भाषा बोल्दैछु, त्यो होइन।
हजुर
त्यो एउटा ल्याङ्ग्वेज एउटा माध्यम हो, भाषा एउटा माध्यम हो, तर त्यो भाषा चाहिँ कुनै पनि भाषामा अनुवाद हुँदाखेरि त्यो कवितालाई उसले मेरो कविता भनेर भन्ने सोचोस् के, होइन?
हजुर हजुर हजुर। ज्यू ज्यू ज्यू।
मैले मालदिप्समा बसेर एउटा कविता लेख्यो भने त्यो मेक्सिको मान्छेले पनि मेक्सिको कविता हो भनेर भनोस्।
हजुर।
होइन, मैले
दाइ त्यसो भनेपछि यहाँ म तपाईँलाई प्रसङ्ग जोड्छु, कविता लेख्नको निम्ति अथवा साहित्य सृजना गर्नको निम्ति भूगोल र माटोको आवश्यक छ कि छैन? माटोको गन्ध चाहिन्छ चाहिँदैन? भूगोलको एउटा परिधि चाहिन्छ चाहिँदैन?
भूगोलको परिधि भनेको मान्छेहरूले अब त्यो कसरी लिन्छन्, त्यो भूगोलको परिधि भनेको के हो मैले बुझेको छैन होइन।
किनभने साहित्य लेख्नको निम्ति एउटा बेस चाहिन्छ भन्छन् नि, त्यो चाहिँ कतिसम्म सत्य हो?
बेस भनेको यो हृदयको बेस चाहियो,
बेस यानि कि बेस एउटा माटोको बेस, एउटा चाहिँ पृष्ठभूमि, देशको बेस, राष्ट्रको बेस चाहिन्छ भन्छ नि।
एउटा साहित्यको निम्ति एउटा हृदयको बेस चाहियो, एउटा अब्जर्भेसन गर्न सक्ने क्षमताको बेस चाहियो होइन।
हजुर। हजुर। हजुर।
र मैले मेरो पीर, मेरो हृदय रेटिएपछि मात्रै मेरो कविता निस्किन्छ, मेरो साहित्य निस्किन्छ।
हजुर। हजुर।
एउटा असल सृजना गर्ने मान्छेको जहिले पनि त्यही नै हुन्छ, या खराब सृजना गर्ने मान्छेको पनि त्यही नै हुन्छ होइन।
हजुर। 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 हजुर।
त्यो चिजले त्यो माटोमा होइन कुनै के को त्यो हुँदैन।
हजुर। हजुर।
म अमेरिकामा आएर कविता लेखेँ भने पनि होइन, मैले यो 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 विश्वको नै रिप्रेजेन्ट गरिरहेको हुन्छु
हजुर। हजुर।
होइन।
हजुर।
मैले जापानमा मेरो कविता लेखेँ भने मैले यही विश्वको रिप्रेजेन्ट प्रतिनिधित्व गरिरहेको हुन्छु।
हजुर। हजुर।
मैले मानव जातिको मात्रै प्रतिनिधित्व गरिरहेको हुन्छु।
हजुर।
यो माटो सबै मेरै हो नि, म जहाँ जाउँ मेरै हो नि।
हजुर। हजुर।
मलाई यो अहिले के अरे सिमानाले बारेर त्यो गरेर साहित्य त्यसमा बारिँदैन,
हजुर। हजुर। हजुर।
भाषाले पनि बारिँदैन। मैले राम्रो कविता राम्रो तरिकाले वाचन गरेर मेरो भाषा नबुझ्ने मान्छेको अगाडि गएर भने पनि उसले चाहिँ त्यो ऊ पाउँछ कि उसले त्यसको अर्थ नबुझे पनि त्यसको मर्म उसले महसुस गर्न सक्छ।
हजुर। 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 हजुर।
मैले कुनै रोमान्टिक कविता भनिरहेको हो कि मैले दर्दले भरिएको केही कुरा भनिरहेको हो कि।
हजुर। अह दाइ, अब के अरे हजुरले कविताको प्रसङ्ग ल्याउनु भयो कि म तपाईँको कृतिको कुरा गर्छु थोरै। A person kissed by the moon कस्तो कृति हो दाइ? अङ्ग्रेजीमा छ यो, Amazon.com अन्तर्गत यो बिक्रीमा रहेछ अहिले।
हजुर,
मैले पनि $16 तिरेर खरिद गरेको छु एउटा।
एउटा thank you.
साह्रै रोचक लाग्यो कविताहरू। त्यसको बारेमा थोरै कस्तो प्रसङ्गमा लेख्नु भएकोहरू त्यो?
यो प्रसङ्ग त केही होइन, यो त मैले जीवनमा भोग्दै आएको कालखण्ड जुन छ होइन, विभिन्न कालखण्डमा होइन जुन किसिमको महसुसहरू भयो, जुन किसिमको चाहिँ मैले
हजुर। त्यस्तो त्यो टिपिकल एउटा स्वाद कविताभित्र अब तपाईँ कसरी हाल्न सक्नुहुन्छ हाम्रो दर्शकलाई, हाम्रो सिकारू लेखक शुभचिन्तकहरूलाई र आम हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
त्यो के छ भन्दाखेरि
त्यो मिठास तपाईँको जुन कवितामा छ नि।
यो यस्तो छ, हामी इमान्दार हुनुपर्छ लेख्दाखेरि होइन, हामीले नक्कल पार्नु हुँदैन होइन, र चाहिँ हामीले चाहिँ उपदेश दिने होइन होइन, त्यति भयो भने पुग्छ।
हजुर। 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 त्यो निर्देशमूलक चाहिँ हुनु भएन,
केही कुरा म ल यस्तो गरौँ, आऊ जागौँ, हामी सबै यस्तो यस्तो गर्नुपर्छ भनेर त्यसरी लेख्ने होइन। मैले के छ भने हृदयको जस्तो कोही मान्छे आघातमा र त्यो मान्छेलाई मेरो कविता पढेर त्यो कवितामा भएको दर्दबाट उसले चाहिँ मतलब त्यो खुसी भेटोस्, मैले पाएको असफलताबाट उसले सफलता खोजोस् होइन।
हृदयको भाषा बोल्नु पऱ्यो कविताले। हजुर। हजुर।
र मैले कुनै यदि जीवन कुनै बेलामा हारेको छु भने त्यो मान्छेले त्यहाँबाट जितको सुरुवात गरोस्, त्यो चाहिन्छ।
हजुर। हजुर। दाइ, म तपाईँसँग अहिले तपाईँको पाटोपट्टि म गइरहेको छु, कवितापट्टि म छिरेँ। तपाईँको प्रोफाइल अथवा तपाईँको जीवनीहरू मैले पढ्दाखेरि के पाएँ भन्दाखेरि 1990को दशकदेखि 2005सम्मको त्यो अवधिमा तपाईँ कम्प्लिटली मुभीको लाइनमा, चलचित्रको क्षेत्रमा हुनुहुन्थेछ। र त्यहाँभित्र एउटा रोचक प्रसङ्ग चाहिँ मैले के पाएँ भन्दाखेरि संयोग भन्ने चलचित्रमा तपाईँले पाकिस्तान सँग कोलाबरेट गरेर काम गर्नुभएको रहेछ, सहनिर्देशक भएर। त्यो चलचित्र उर्दू र नेपालीमा बनिएर पाकिस्तानमा त्यति राम्रो व्यापार गरिसकेपछि नेपालमा तर त्यो नचलेको अथवा चल्न नदिएको कारणहरू देखियो। नेपालमा चल्दै चलेन भनौँ न, कारण के छ त त्यस्तो?
अब यो के छ भन्दाखेरि अहिले नेपालमा
जबकि पाकिस्तानमा चल्न सक्यो, राम्रो व्यापार गर्यो चलचित्रले, एउटा कुछ अर्थ र भनौँ न चलचित्रमा कुछ थिएछ, तर त्यसको उपभोग चाहिँ नेपाली दर्शकहरूले किन पाएनन्, गर्न पाएनन्?
त्यो चाहिँ के भयो भन्दाखेरि अब त्यसलाई चाहिँ नि कति कुराहरू अब अहिले नकोट्याए पनि राम्रै हुन्छ, तर के हुन्छ भने त्यो चाहिँ एउटा मासको होइन, त्यो बेलामा जनआन्दोलन भइरहेको थियो होइन।
हजुर हजुर हजुर
अनि जनआन्दोलनबाट चाहिँ मतलब त्यो संवैधानिक राजतन्त्रतर्फ चाहिँ नेपाली मुलुकले चाहिँ प्रजातन्त्रको पुनर्बहाली भनेर होइन, त्यसरी त्यो मोडमा चाहिँ मतलब त्यो नेपाली समाज पुगेको थियो।
हजुर
त्यसमा केही मान्छेहरूको त्यो आक्रोश अथवा हुइम अथवा के भनौँ होइन, त्यसले गर्दाखेरि त्यो फिल्म चाहिँ त्यो चल्नबाट रोकियो होइन, र कसैले साहस गर्न सकेन त्यसलाई फेरि प्रदर्शन गर्नुको लागि, र चलेको भए राम्रै हुन्थ्यो होइन।
हजुर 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 हजुर। जे होस्, म कामना गर्छु त्यसलाई म कुनै समय हेर्न पाऊँ। अर्को कुरा दाइ के भने अलिकति व्यक्तिगत कुरा, मैले के देखेँ भने 30-40वटा गीतहरू तपाईँले रेकर्ड गरिसक्नु भएको रहेछ।
हजुर।
त्यो गीतहरूभित्र तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हुनसक्छ त?
गीत
जस्तै तपाईँको मैले के त्यो हरेराज सपनीमा दीप श्रेष्ठले गाउनुभएको रहेछ, अत्यन्त चर्चित गीत हो। अनि त्यसै गरी तपाईँको अभया अहिलेको लेटेस्ट मोडर्न सिङ्गर अभया सुब्बा तिम्रो लागि सारा संसार भनेर गाउनुभएको रहेछ। यो गीतहरू साँच्चै नै मलाई पनि मार्मिक र मिठो लाग्छ। त्यसै गर्दा तपाईँको महिला सोताङदेखि लगाएर सत्यराजहरू यी गायकहरू तपाईँ गीतहरू गाइसक्नु भएको रहेछ। त्यो गीतहरूमा तपाईँलाई सबैभन्दा मिठो कर्णप्रिय चाहिँ कुन लाग्छ दाइ?
मलाई के हुन्छ भने मैले लेखेको गीतहरू म के अरे रेकर्ड भइसकेपछि मलाई सुन्नलाई मलाई गाह्रो हुन्छ होइन, अलि लाज लाग्छ कि होइन, आफ्नो चिज हो।
सबै नै प्यारा लाग्छ। हजुर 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 हजुर
अनि तर के हुन्छ भने सुन्नु त पऱ्यो नि होइन, कसरी भएको रहेछ त थाहा हुनु पऱ्यो।
हजुर हजुर हजुर
तर त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि मैले लेखेको एउटा गीत त्यही चाहिँ नि दीप श्रेष्ठ, त्यही चाहिँ नि अभया सुब्बा, त्यही मनिला सुताङ, त्यही चाहिँ नि सत्यराज आचार्य, त्यही बबिन प्रधान, त्यही किरण प्रधान होइन, त्यही दिपेश किशोर भट्टराई, उनीहरूले गाएको भएदेखि चाहिँ नि त्यही एउटा गीतलाई गाएको कसले कसरी गाएर कसले गाएको राम्रो लाग्यो भन्ने हुन्थ्यो होइन।
हजुर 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 हजुर
तर यहाँ त फरक फरक गीत छ, फरक फरक एरेन्जमेन्ट छ, फरक फरक म्युजिक छ होइन।
हजुर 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 हजुर
अनि सबै गीतहरू चाहिँ मेरो हिसाबमा चाहिँ जीवनको करिब छ होइन।
हजुर हजुर
त्यहाँ मैले यो चाहिँ नि राम्रो लाग्छ, यो राम्रो लाग्दैन, त्यो हुँदै हुँदैन है।
हजुर हजुर। यो सन्तान जस्तो सुकै भए पनि सबै नै प्रिय हुन्छन्, होइन त?
हरेक मलाई त्यो मेरो
त्यसरी बुझौँ न हामी, आफूले जन्माएको सन्तान जस्तो सुकै भए पनि प्रिय लाग्छ, प्रिय लाग्छ।
त्यो आफ्नो ठाउँ भयो, तर यहाँनिर कुरा के आयो भन्दाखेरि हरेक गीतको विषय अलग छ होइन।
हजुर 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 हजुर
जस्तो सुचेता रोय भनेर भन्ने एकजना के अरे बङ्गालको गायिकाले गाउनुभएको छ मेरो गीत होइन, मलाई त्यत्तिकै प्रिय लाग्छ होइन।
हजुर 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 हजुर
अब तर त्यसको थिम एउटा छ।
हजुर
अब हरराज सपनीमा ऐठन हुन्छ, त्यसको थिम नै अर्कै छ है। सत्यराजले गाएको ए मन बिन्ती छ है बिर्सिँदै उनलाई भनेर भन्ने गीत छ होइन।
हजुर हजुर
अभया सुब्बाले गाएको के अरे तिम्रो लागि सारा संसार त्यागिदिन्छु म है, वन्डरफुल सङ छ, थिम नै बेग्लै छ।
हजुर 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 हजुर
अब मैले कुनलाई सबै प्रिय के, किन त्यो थिम नै उ छ।
हजुर हजुर।
त्योभन्दा बरु के भन्न मैले सक्छु भन्दाखेरि होइन, एउटा सानो कुरा,
भनेपछि दाइ तपाईँलाई अब हामीले नि कवि भन्दा पनि बढी गीतकार भनेर चिन्ने कि?
अब मलाई त जे भनेर चिने पनि हुन्छ, आफ्नो दाजु भनेर चिने पनि भयो होइन।
किन तपाईँ अब पत्रिकाको हकमा पनि, पत्रकारिताको हकमा पनि तपाईँ 1990देखि तपाईँ 2007, के 2000 अङ्ग्रेजीको 2007 सालसम्म तपाईँ कन्टिन्युसली काम गर्नुभएको छ, पर्फेक्टली फुल टाइमर।
होइन,
अब तपाईँलाई हामीले चिन्दाखेरि अब कसरी चिनौँ त? पत्रकार प्रोफेसनली तपाईँ जर्नलिस्ट पत्रकार भनेर चिनौँ कि यता गीतकार भनेर चिनौँ कि साहित्यकार कि दार्शनिक भनेर चिनौँ? तर मलाई सबैभन्दा बेसी चाहिँ दार्शनिक भन्नु लाग्छ दाइ मलाई।
दार्शनिक हुनलाई त टाइम लाग्छ होइन, तर त्योभन्दा अगाडि मैले के भन्छु भने मेरो अघिको कुरामा चाहिँ नि मलाई प्रत्येक सिङ्गरले गाएको गीत मेरो लागि मेरो हृदयको करिब छ होइन।
हजुर हजुर
जसरी जसरी त्यो गीतहरूलाई, प्रत्येक गीतलाई उहाँहरूले गाउनुभएको छ, सबैजनाले न्याय गर्नुभएको छ कि त्यो मेरो लागि भाग्यको कुरा हो होइन। अब कुरा आयो के छ भने दार्शनिकको कुरा आयो। दार्शनिक हुनको लागि त मान्छेले जीवन चाहिँ मतलब दर्शनको लागि उत्सर्ग गर्नुपर्छ होइन। र साँच्चीकै त्यस्तो कुनै एउटा चिज निकाल्नु पर्यो जसले गर्दाखेरि चाहिँ मान्छेको जीवनको चाहिँ मतलब त्यो जीवनलाई हेर्ने दृष्टिकोण फरक होस् होइन। म दर्शनहरूबाट प्रभावित भएको मान्छे चाहिँ होला होइन, तर म दार्शनिक चाहिँ होइन।
हजुर हजुर
म जीवन होइन एकदमै मन पराउने, जीवनलाई
चाहिँ दार्शनिक चाहिँ मैले तपाईँको के भने चाहिँ मेरो मैले व्यक्तिगत हिसाबबाट भने मात्रै हो दाइ, किनभने तपाईँसँग मेरो सहकार्य, तपाईँसँग जबदेखि तपाईँसँग म भेट भइरहेको छु, तपाईँको हरेक विचारहरू, शैलीहरू र हामीसँग गर्ने र हामीसँग बोल्ने तपाईँको शब्दहरू तपाईँको ठ्याक्कै मलाई दार्शनिक भन्नु मनपर्छ कि ती सबै कुरा हेरिसकेपछि। खैर केही छैन दाइ, यतिखेर हामी केही भुटानी निर्वासित भुटानी भनौँ अथवा पुनर्वासित निर्वासित अथवा चाहिँ नि जसरी भनौँ भुटानी लेखकहरूबाट हामीले अहिले यो स्वीकारित अभियान चलाइरहेका छौँ। हाम्रो दर्शकलाई, हाम्रो जिज्ञासु पाठकवर्गलाई र हाम्रो शुभचिन्तकलाई र आम जनमानसलाई स्वीकारोक्ति के हो भनेर थोरै भाषामा भन्दाखेरि तपाईँ कसरी भनिदिनुहुन्छ? मेरो तपाईँलाई अनुरोध।
अब यसमा कुरा के हुन्छ भन्दाखेरि स्वीकारोक्तिको बारेमा जो स्वीकारोक्तिको चाहिँ अभियानको
हजुर
प्रणेता हो उसैले भन्नुपर्ने कुरा हो।
हजुर हजुर।
अब मैले जे जति बुझेको छु मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि स्वीकारोक्ति एउटा लहरमा, एउटा उन्मादमा र एउटा आवेशमा जन्मिएको कुरा होइन
हजुर
होइन। र स्वीकारोक्ति भन्ने कुरा एउटा दर्द, एउटा कष्ट, होइन, एउटा त्रासदबाट जन्मिएको एउटा चेतनाको स्वरूप हो।
हजुर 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 हजुर
र त्यसको स्रष्टा, त्यसको अभियन्ता, त्यसको चाहिँ अगुवाई गरेको मान्छे चाहिँ मैले डेन्जम भनेर चिन्छु।
हजुर हजुर।
त्यस कारण सबभन्दा पहिला त I really salute you.
Thank you, thank you.
पीडालाई,
कष्टलाई एउटा कुरा, यो स्वीकारोक्तिको एउटा विचार मैले प्रादुर्भाव गरे पनि यसको चाहिँ एउटा डिजाइन, यसको विचार मैले ल्याए पनि यसको श्रेय चाहिँ यसको अभियन्ताहरूलाई जान्छ त।
होइन, होइन, यो यस्तो छ के छ
किनभने उहाँहरूको पहल, उहाँहरूको सक्रियतामा नै यो सफल भइरहेको छ।
यो सबैलाई होइन, यो सबैलाई, उहाँहरू सबैलाई पनि होइन, तिमीलाई पनि सबैलाई के छ भने यो चिज के छ भने जीवन के छ, जीवनमा कष्ट छ, जीवनमा दुःख छ, जीवनमा सुख पनि छ, होइन, जीवनमा हार छ, जित पनि छ, होइन।
हजुर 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 हजुर
त्यो सब चिजलाई स्वीकार गरेर जीवन भोग्ने एउटा मान्छेको चाहिँ जुन एउटा भित्रको चाहिँ एउटा लालसा हो, होइन, शुष्क भएर जीवनको अमृत पिउने होइन, रसमय भएर जीवनको अमृत पिउने एउटा त्यो बाटो हो जस्तो लाग्छ मलाई त्यो स्वीकारोक्ति।
हजुर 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 हजुर।
त्यस कारणले मेरो दृष्टिकोणमा यो जे भएको छ, जे गरिएको छ, त्यो चाहिँ स्वस्फूर्त पीडाबाट उब्जेको एउटा विषय हो, होइन, जसले आफ्नो देश गुमाएको छ, जसले आफ्नो माटो गुमाएको छ, र जसले आफ्नो पहिचानको निम्ति आफ्नो जीवनका कैयन खुसीहरूलाई
हजुर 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 हजुर
त्यो बिर्सेर स्वीकार गरेर यो नियति के हो, होइन, मेरो नियति के हो भनेर त्यो जुन स्वीकार गरेर हिँडेको छ, त्यो चिजबाट आएको चिज भएको कारणले गर्दा मेरो लागि चाहिँ I really salute.
हजुर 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 हजुर, thank you so much. तपाईँको यो सारगर्भित र चाहिँ एउटा यो प्रेरणादायी विचारले हामी पनि अझ प्रेरित भएका छौँ। दाइलाई पुनः धन्यवाद। म अब दाइलाई फटाफट फटाफट ऱ्यापिड क्वेसनहरू सोध्न चाहन्छु, प्रश्न सोध्न चाहन्छु।
प्लिज।
यसको अर्थ यो होइन कि तपाईँले ऱ्यापिड हिसाबले एन्सर दिनुपर्छ, उत्तर दिनुपर्छ।
प्रश्नलाई जस्तो तरिकाले उत्तर दिन चाहनुहुन्छ हजुरको मर्जी।
प्लिज।
जीवनमा सबैभन्दा बेस्ट कम्प्लिमेन्ट के पाउनु भएको छ?
यसको लागि सानो एउटा सानो कथा भन्नुपर्छ।
Sure, welcome please.
अब के छ भन्दाखेरि मलाई हिन्दुस्तानबाट यात्रा गर्न मलाई मन पर्दैन।
हजुर, स्योर।
मतलब त्यो फ्लाइ गर्दाखेरि होइन, अब अरू तफसिलको कुरा भए, किन भन्दाखेरि मैले भोगेको छु, मलाई रहर लाग्दैन, मतलब त्यहाँबाट बहुत दुःख पाइन्छ त्यो।
हजुर। हजुर हजुर।
तर मेरो ट्राभल एजेन्टलाई मैले त्यो भन्न बिर्सेँ कि म चाहिँ नि इन्डियाको त्यो एयरपोर्टबाट चाहिँ फ्लाइ गर्न चाहन्न भनेर।
हजुर। हजुर।
उसले त्यही गर्यो, जानु पऱ्यो, पुगिहालेँ।
हजुर। हजुर।
पुगेपछि अब के के भोग्नुपर्छ भोग्छु भनेर बसेको बेलामा
हजुर। हजुर।
जब त्यो कस्टम अधिकारीको अगाडि पुगेँ, पुग्दाखेरि पान चपाएर एकदम यस्तो त्यो स्टाइल मारेर बसिरहेछ होइन।
हजुर। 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 हजुर।
के अरे तो अमेरिका जा रहे हैं भनेर सोध्यो।
हजुर। हजुर।
हाँ जी अमेरिका जा रहे हैं, तो क्या करते हैं आप भनेर भन्यो।
हजुर। हजुर। हजुर।
अनि मलाई त्यो बेलामा जुन कुरा मलाई भन्न मन लाग्दैन, मलाई म कवि हो भनेर भन्न मन लाग्दैन।
हजुर।
म जीवनको एउटा जीवन भोग्नलाई नजानेर नजानिकन जीवन भोग्न चाहने मान्छे जस्तो मलाई लाग्छ।
हजुर।
तर मैले त्यो बेला फ्याटो मुखबाट के भने म कवि हुँ भनेर भने।
हजुर।
मेरो कुनै आशय थिएन यसले अब के भन्ला यस्तो गर्ला।
हजुर।
म कवि हुँ भनेर म दिक्क मानेर होइन, अब यसले फेरि के के सोध्ने भयो भनेर के के खोतल्ने भयो, मेरो ब्यागहरू केही पनि छैन
हजुर। हजुर।
भनेर भनेको थिएँ। त्यो मान्छेले टाकटुक त्यो खोल्न लगाएको त्यो सुटकेस चाहिँ बन्द गर्न लगाएर आप बन्द कीजिए, यसको ताला बन्द गर्यो, ताला बन्द गर्यो अनि यसको भेज दो भनेर त्यो सुटकेस चाहिँ मेरो उसँगै अब मेरो ट्राभलिङ उसमा चाहिँ गएको थियो।
हजुर। हजुर। गयो। हजुर। हजुर।
म छक्क परेँ होइन, जी भनेर के गर्दै थिएँ, अरे होइन
हजुर। हजुर।
बिजनेसम्यान तो मिलते हैं, नेता लोग मिलते हैं,
हजुर। हजुर।
कभी तो कभी कभी मिलते हैं भने।
वाह।
म त्यो मान्छेप्रति बहुत, मलाई अनुहार याद नआए पनि त्यो मान्छे चाहिँ मतलब यस्तो गजबको मान्छे लाग्यो कि भनेपछि कुनै पनि ठाउँको बारेमा होइन पूर्वानुमान गर्नु हुँदैन, कुनै पनि मान्छेको बारेमा पूर्वानुमान गर्नु हुँदैन।
हजुर। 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 हजुर।
मेरो अनुहार यहाँ भरि खतै खत भएको, यता यता काटेको यस्तो भयो भने पनि होइन
भनेपछि तपाईँले त्यो अब इन्डियाबाट यात्रा गर्नु अप्ठ्यारो भन्ने विश्वास त्यसले उडाइदियो।
उडाइदियो। म अब फेरि इन्डियाबाट जानु मन लागिरहेछ है, भलै त्यहाँ फेरि मैले त्यस्तो केही भोग्नु पऱ्यो भने पनि त्यो भोग्दाखेरि चाहिँ नि मलाई त्यो मान्छेले चाहिँ नि खुसी दिन्छ कि यो ठाउँ मैले त्यस्तो मान्छे पनि भेटेको थिइनँ, यो जुन दुर्गन्धित ठाउँबाट म हिँडिरहेको छु त्यहाँ एउटा सुगन्धित फुल चाहिँ मैले एकचोटि सुवास मैले सुन्न पाएको थिएँ नि भन्ने थियो कि।
हजुर। हजुर। हो। Right right right. हजुर। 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 अच्छा, हजुर, अर्को प्रश्न दाइले, तपाईँमा आफूलाई अति नै गौरव गर्ने चिज के छ जस्तो लाग्छ आफूमा?
आफूमा गौरव गर्ने चिजहरू मसँग केही पनि छैन,
हजुर।
किनभने म अरूको हो, म जन्मेको मेरो लागि होइन, म अरूको लागि हो। र यदि मैले गौरव गर्छु भने म अरूको लागि जन्मेको हुँ भनेर भन्ने कुरामा गौरव गर्छु।
हजुर।
कसैलाई मैले दुःख दिएँ होला, कसैलाई मलाई पीडा दिएँ होला, कसैलाई मैले कष्ट दिएँ होला, तर कसैलाई मैले धेरै माया गरेँ, कसैलाई मैले मेरो हृदयको करिब राखेँ, कसैको लागि मैले मेरो आफ्नो चिज गुमाएर उसको लागि समर्पित गरिदिएँ होइन।
हजुर। हजुर। हजुर।
भनेपछि अब भलै त्यो मैले कष्ट दिने मान्छेले कष्ट मात्रै बुझ्यो, मैले दिएको समर्पण दिएको मान्छेले त्यो समर्पण भनेर भन्ने कुरालाई बुझेन, त्यसको लागि मलाई केही पनि गुनासो केही यस्तो छैन।
हजुर। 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 हजुर।
खालि के छ भने मैले जे दिइरहेको छु सकेसम्म दिन चाहूँ त्यो प्रेम, सकेसम्म दिन चाहूँ त्यो कसैको निम्ति मबाट राम्रो काम, त्यो चाहिँ नि मेरो चाहना हो।
हजुर। हजुर। हजुर।
तर मलाई गौरव छ भने म अरूको लागि जन्मेको छु, त्यसको लागि मलाई गौरव छ।
साह्रै मिठो मात्रै नभएर अति नै सोचनशील हिसाबबाट उत्तर दिनुभयो।
धेरै खुसी लाग्यो दाइ। भुटानी कुनै कविहरूलाई चिन्नुहुन्छ?
टेन्चुङलाई चिन्छु होइन,
thank you, thank you दाइ, thank you so much.
अशोकलाई चिन्छु जसको उपनाम चाहिँ एकलव्य भनेर पनि छ होइन,
हजुर हजुर
एलबी रिखाम होइन, लीला निशा, यदुनाथ अधिकारी होइन, यो केही सीमित नामहरू।
हजुर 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 हजुर
अरू पनि फर्र भनौँ कि यही हो,
हजुर। होइन दाइ, ठिक छ, ठिक छ। तपाईँलाई मनपर्ने कवि कोही छ?
धेरै छन्, सबैको नाम लिन सकिँदैन, तर के छ भन्दाखेरि भन्न चाहन्छु पाब्लो नेरुदा, वाल्ट व्हिटम्यान होइन,
हजुर हजुर हजुर
दुर्गालाल श्रेष्ठ,
हजुर
गोपाल प्रसाद रिमाल,
हजुर
अनि जीवनानन्द दास,
हजुर हजुर। जीवनानन्द दास, उनी बङ्गाल भारतको हुन्।
उहाँ चाहिँ बङ्गालको कवि, भारतको कवि हुन् होइन।
हजुर हजुर।
अनि
उनको चाहिँ कविता मैले यतिभरिमा मैले पढेको कविहरूमा उहाँ पर्नुभयो र रिमाल अनि दुर्गालाल उहाँको मैले कविता पढ्न मौका पाएको छुइनँ।
हजुर उहाँको चाहिँ कविता धेरै मान्छेले पढ्ने मौका पाएको छैनन् होला, तर उहाँले लेखेको एउटा गीत छ जुन चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन, झल्किन्छ है वस्तु,
हजुर। फुलै, वाउ, हजुर, काँडा संसार उहाँले लेख्नु भएको त्यो गीत। हजुर हजुर हजुर। वस्तु अनुसार,
के झल्किन्छ है छाया वस्तु अनुसार,
वस्तु अनुसार। यो त साँच्चै नै अति नै चलेको र अति नै रोचक सँगसँगै अति नै दार्शनिक, वैचारिक र मोरल लेसन भएको गीत छ।
तर धेरै नै सरल भाषामा लेखिएको।
हजुर, सरल। अच्छा दाजुलाई अब म कसै गरेर पनि कविता नसुनिकन जान दिँदिनँ दाजु। म तपाईँलाई अघि मैले भनिसकेँ, हामी इन्फर्मल गफमा छौँ। यो चाहिँ मेरो मैले जोडै गरेँ दाइ।
त्यसो भए के छ भन्दाखेरि म मेरो खल्तीबाट ब्याक पकेटबाट चक्कु झिकेर होइन,
हजुर।
मेरो कविता सुन्ने भए यो अन्तर्वार्ता यहीँ बन्द गरिदिन्छु भन्यो भने के गर्ने?
तपाईँ त्यसो गर्नुहुन्न भन्ने कुरा मलाई विश्वास छ, किनभने तपाईँ एक सज्जन व्यक्ति हुनुहुन्छ, तपाईँ छुरी कहिल्यै बोक्नुहुन्न।
तर सज्जन व्यक्तिले पनि छुरी बोक्छ नि त
यो त अपवाद भयो नि त दाइ, यो त it's an exceptional cases then.
होइन। कहिलेकाहीँ होइन, कहिलेकाहीँ यसो केही काट्नु पऱ्यो होइन, कहिलेकाहीँ अब स्याउ काट्नुपर्छ, के गर्नु छ, त्यो किचनमा मतलब स्विस नाइफ भनेर भन्ने हुन्छ नि, त्यो बोकेर हिँडेको मान्छे त हुन्छ।
हजुर।
फेरि सज्जन मान्छेमा स्विस नाइफ त हुन्छ नि।
त्यो त तपाईँको बोकेर हिँड्छ भन्ने कुरामा त म कसरी विश्वास गरौँ? त्यो त किचनमा हुन्छ नि त।
ओके, भनेपछि कविता
हजुर, सुरु।
मलाई धेरै कम कविता कण्ठ हुन्छ होइन, मेरो आफूले लेखेको मलाई हेर्नुपर्छ, तर यो चाहिँ नि मलाई सायद कण्ठ आउन सक्छ भनेर म कोसिस गर्छु है त।
हजुर हजुर हजुर
यसको शीर्षक छ चराको व्यथा। यो चराले भन्दैछ कि जति पनि कुराहरू छ चराले भन्दैछ।
हजुर हजुर हजुर
चराले के भन्छ भन्दाखेरि राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप थरे अचेल मान्छेहरूले।
हजुर अच्छा
उहिले उहिले खटप्वालमा गुण लाउँथ्यौँ हामी होइन।
हजुर
भनेपछि पहिला पहिलाको घरमा चाहिँ नि त्यो गाह्रो माथि दुई तिन तला गर्दाखेरि त्यो खट जुन बाँस जुन राखेर त्यहाँ चढेर चाहिँ मतलब त्यो के अरे गाह्रोहरू लगाउँथ्यो, त्यो बाँस झिकिसकेपछि त्यहाँ प्वाल हुन्थ्यो कि, त्यो प्वाल चाहिँ के छ भने मान्छेले टाल्दैन थियो, किन भन्दाखेरि त्यहाँनिर आएर चराले गुण लाउँथ्यो होइन।
हजुर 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 ओहो हजुर हजुर हजुर।
अब त्यो खटप्वालको चाहिँ धेरै मान्छेलाई थाहा हुँदैन।
खटपल भने यस खटपल भन्ने एउटा चाहिँ तपाईँको टिपिकल एउटा नेपाली ठोस ठेस अथवा त्यसलाई के भनौँ, ठेस शब्द।
एक्ज्याक्टली ठेट त्यस्तो होइन त्यो।
आजको नयाँ जेनेरेसनलाई हामीलाई नै थाहा छैन त्यो कुराहरू।
हजुर, त्यही भएर उहिले उहिले खटप्वालमा गुण लाउँथ्यौँ हामी, चराले भन्दैछ, उहिले उहिले खटप्वालमा गुण लाउँथ्यौँ हामी, अचेल प्वालै नहुने घर बनाए मान्छेहरूले, यो कस्तो रूप थरे अचेल मान्छेहरूले।
हजुर। वाह।
उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, डर हुन्थ्यो आफूभन्दा ठुलो मान्छेहरू, मतलब मान्यजनको।
हजुर
उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, अचेल जन्मेमा बन्दुक उपहार दिन्छन् मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। यो चराको अब्जर्भेसन।
हजुर।
के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो।
हजुर।
के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो। आँगन भए छर्थे कनिका बरा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले।
वाह वाह।
अनि चराले लास्टमा के भन्छ भन्दाखेरि,
हजुर।
अब त धान खान पनि देश सहार्नुपर्छ, अब त धान खान पनि देश सहार्नुपर्छ,
हजुर। हजुर।
कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले।
वाह वाह, सो स्विट, अति नै रोचक, अति नै मनमोहक र मिठास।
धन्यवाद।
म तपाईँलाई अघिदेखि भनिरहेको छु, तपाईँको कवितामा त्यो मिठास। खैर समय हामी नलगाउँ।
हामी सबैको कवितामा मिठास छ।
तपाईँको कुनै ठाउँ तपाईँ लेख्नुभएको तपाईँको स्पिच मैले यहाँ प्राप्त गरेको छु। विशेष गरी भुटानीहरूलाई सम्बोधन गरेर लेख्नु भएको रहेछ, बोल्नु भएको रहेछ। त्यो लाइन चाहिँ म तपाईँकै मुखबाट सुन्न चाहन्छु दाइ, प्लिज सुनाइदिनुहोस् न यहाँ।
Are you sure?
हजुर।
रुमानी गीत गाउन नपाई, आफ्नो भूमिले दिने ऊर्जा महसुस गर्न नपाई, आफ्ना दौतेरीहरूसँग आफ्नो पुर्खाले कमाएको भूमिमा जीवनका गीत गाउन नपाई यौवन र जिन्दगीका अमूल्य अंश गुमाउनु परेका समस्त भुटानी नेपाली साहित्यकारलाई म श्रद्धापूर्वक र सम्मानपूर्वक सलाम गर्छु। कुनै पनि मूलका जाति जोगिन भाषा जोगिनुपर्छ। त्यसैले नेपाली मूलका भुटानीहरूको अस्तित्व जोगाइराख्नुहोस् र अस्तित्व जोगाउन भाषा जोगिनुपर्छ, नत्र त्यसले पुर्खाले भोगेको वीरगाथा, त्रासद कथा र सुखको कहानी सबै सबै बिर्साइदिनेछ। आफ्ना सन्तानले बुझ्ने भएपछि उसले यो पनि बुझ्नुपर्छ कि उसको अनुहारमा मुस्कानको आभूषण जड्न उसका पुर्खाले असह्य पीडा मिसिएको आँसु पिएर दर्द लुकाउनु परेको थियो।
वाह, धेरै धेरै धन्यवाद, thank you so much. अच्छा दाइ, अब थोरै मात्रै समय दिन्छु तपाईँको म।
हजुर,
भुटानी साहित्य उत्थानको निम्ति के आवश्यक छ?
कुनै पनि साहित्य उत्थानको निम्ति, कुनै पनि भुटानी मात्रै होइन, होइन, त्यसको निम्ति चाहिन्छ के भनेर भन्दाखेरि जसले साहित्य कर्म गर्छ, जसले साहित्यको रचना गर्छ, होइन, उसमा सबभन्दा ज्यादा धैर्य चाहिन्छ।
हजुर। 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 हजुर।
धैर्य के केमा चाहिँदैन? धैर्य हामी जन्मिनुको लागि पनि चाहिएको थियो हाम्रो प्यारेन्ट्सहरूलाई, हाम्रो मातापितालाई।
हजुर।
कसैले 9 महिना वेट गर्नु पर्यो, कसैको त 7 महिनामा भयो होला, कसैले 9 महिना वेट गर्नु, कसैले 10 महिना वेट गर्नु पर्यो, होइन।
हजुर। हजुर।
कोही मान्छेले एउटा व्यापार खडा गर्छ, उद्योग खडा गर्छ, त्यो खडा गर्दाखेरि त्यसले दिने मुनाफा जब आउन थाल्छ त्यसको लागि पनि पर्खिनु पर्यो।
हजुर।
तर साहित्य आफैमा त्यो पैसा, होइन, आय आर्जन गर्न नसक्ने कारण भएको, आय आर्जन गर्न नसक्ने एउटा विषयवस्तु भएको कारणले गर्दाखेरि उद्यम त नभनौँ त्यसलाई, होइन, त्यो भएको कारणले गर्दाखेरि त्यसमा अझ बढी धैर्य चाहिन्छ, अझ बढी लगन चाहिन्छ, होइन। र कुनै पनि कुरा लेख्नु पर्दाखेरि, होइन, कुनै पनि कुरा लेख्नु पर्दाखेरि त्यो लेखेको चिज चाहिँ पाठकमा प्रिन्ट भएर जाँदाखेरि त्यसले उनीहरूलाई गुमराह गर्छ कि उनीहरूलाई दिग्भ्रमित गर्छ कि भनेर त्यो डर राखेर त्यसलाई चाहिँ 100चोटि आफूले चाहिँ हेरेर पढेर ओके यो चाहिँ फाइनल भयो, यसलाई चाहिँ म दिन चाहन्छु, होइन।
हजुर।
यो होइन कि मैले जे लेखेँ त्यो साहित्य भयो, मैले लेखेँ कविता भयो, मैले लेखेँ उपन्यास भयो, मैले लेखेँ कथा भयो, होइन। संसारमा जति पनि क्लासिक अहिले एकछिनको लागि अहिले चाहिँ नाम कमाउने, चर्चामा हुने, आफ्नो समूहमा भएका साथीहरूबाट बढाइ चढाइ पाएर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ केही भन्नु छैन।
हजुर। हजुर।
होइन? तर दिगो रूपमा आफ्नो समाजमा रहनको लागि अथवा यो धरतीमा रहनको लागि, यो धरती कुनै बेला अन्त्य भयो भने त्यो अन्त्य हुन्जेलको अवस्थासम्म चाहिँ त्यो साहित्यले चाहिँ आफ्नो धर्म निभाउनको लागि त्यसमा मिहिनेत चाहिन्छ, लगन चाहिन्छ र आफूले गरेको कामलाई 100चोटि पढ्नुपर्छ।
अच्छा अच्छा।
त्यसपछि मात्रै बाहिर बजारमा आउनुपर्छ।
हजुर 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 हजुर। अच्छा, अनि दाजु भुटान दर्पण सुन्नु भएको छ?
मैले सुनेको छु।
कतिको सफर गर्नुहुन्छ? सर्फ गर्नुहुन्छ?
मैले के छ भने 2 महिना अगाडि मात्रै थाहा पाएको हो, होइन?
हजुर हजुर
अनि त्यसपछि चाहिँ म फ्रिक्वेन्टली कहिलेकाहीँ बिर्सेँ भने 2 दिनमा एकचोटि, होइन भने म दैनिक रूपमा, किन मलाई पनि एउटा चाहना हुन्छ
हजुर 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 हजुर
आफ्नो भाषामा चाहिँ मतलब केही कतैबाट कुनै अनलाइन आएको छ भने किन नपढ्ने भनेर।
हजुर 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 हजुर। हजुर दाजु, यो बसाइ अति नै अविस्मरणीय भइरहेको छ। मिठो र सुन्दर, मनमोहक होइन, आत्मीय। त्यसो हुँदाखेरि यो वातावरणलाई अझ आत्मीय बनाउनको निम्ति म अन्तिमचोटि दाइले म रिक्वेस्ट अनुरोध गर्न चाहन्छु,
यो अन्तिम नै होइन त यो, यसपछि फेरि कुनै अर्को अन्तिम हुँदैन।
अन्तिम नै। अब उसो अर्को बसाइसम्मको लागि अन्तिम हो दाइ।
बस।
के भने अलिकति चाहिँ एडभान्चरस टाइपको त्यसलाई मानौँ न, किनभने तपाईँलाई मैले कविता भन्नु भन्यो त भनिहाल्नुहुन्छ, अघि भनिहाल्नुभयो, गीतकार हुनुहुन्छ, गीत त भनिदिइहाल्नुहुन्छ होइन, अलिकति आउट अफ ट्र्याक र त्यो जटिलतामा अलिकति मजा पनि हुन्छ अरे क्या त्यो अविस्मरणीयता होइन। त्यसो हुँदाखेरि दाइलाई म एउटा गीत गाउन अनुरोध गर्छु।
अब यो चाहिँ नि कस्तो भयो भनेर भन्दाखेरि यो चाहिँ नि यो अन्तिम होइन, तर कस्तो भन्दाखेरि एकदमै जटिल के अरे प्रस्ताव आयो
हजुर, जटिलमा दाइ मजा छ नि त,
होइन। नगाउँ,
दाइले सम्झिनु होला डेन्जोङ भाइले अन्तर्वार्ता लिएको यति अप्ठ्यारो पारिदियो त मजा छ नि त दाइ।
एउटा काम गरौँ त होइन।
हजुर
कुरा के भन्दा म भूमिका नबाधौँ, तर त्यही पनि एउटा कुरा चाहिँ के भन्नु पऱ्यो भने म गायक होइन, होइन, त्यस कारण मैले गाउन सक्छु भनेर गाएको होइन, खालि तिम्रो रिक्वेस्ट मैले राखिदिएको हो होइन।
हजुर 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 हजुर।
त्यो आत्मीयताको कारणले गर्दाखेरि मैले एउटा प्रस्तावलाई चाहिँ गरेको हो।
Please please welcome.
अनि यो गीत चाहिँ नि को रचना कालीप्रसाद रिजालले दाइले गर्नुभएको छ होइन, दाइ कालीप्रसाद रिजाल, सङ्गीत दाइ नारायण गोपाल,
हजुर हजुर
गाउने चाहिँ अहिलेको लागि म है।
हजुर
र एकदम अर्थपूर्ण
हजुर
लाइन छ, अन्तराबाट सुरु गर्छु र एन्ड गरेपछि थाहा भइहाल्छ होइन।
हजुर।
आओ नाचौँ अन्ध्यारोमा जुन किरी नाचे जस्तै, आओ नाचौँ अन्ध्यारोमा जुन किरी नाचे जस्तै, बतासमा उडौँ आज सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै,
वाह वाह
दुःख छोडा दुःखलाई त जिन्दगानी छँदैछ,
वाह
भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
वाह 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 वाह। दाइले जीवनमा एउटा गल्ती गर्नुभएछ, तपाईँ गायक पनि बन्नुपर्ने थियो क्या त।
होइन, गायक धेरै राम्रो गायक, मैले भन्दा राम्रोसँगले जीवनको कहानी भन्न सक्ने गायकहरू हुनुहुन्छ। र यदि मैले गाएरै केही कुरा भन्नुपर्छ भनेदेखि त्यो मेरो नियतिमा यदि त्यो लेखिएको छ भने त्यो कुनै दिन मबाट होला, तर मेरो इच्छा छैन। मेरो इच्छा खालि के छ भने म सबैजनालाई चाहिँ नि भावविह्वल बनाउने गीत लेख्न सकिरहँ, कविता लेख्न सकिरहँ, त्यति मात्रै गर्न सकौँ।
हजुर। अच्छा दाइ, अच्छा दाइ, अघि ऱ्यापिड क्वेसनमा एउटा क्वेसन छुटिएछ दाइ, सोधौँ?
गाउने भने महफिलहरूमा बेग्लै कुरा हो। हो र प्लिज प्लिज, यो अन्तिम होइन रहेछ।
होइन, अघि छुटेछ दाइ, अघि छुटेछ क्या दाइ।
ओके,
डेन्जम साम्पाङसँगको आजको यो बसाइ रमाइलो कि बेरमाइलो?
यो एकदम आत्मीय, यो एकदम जिन्दगीको अन्तिम कालखण्डसम्म याद रहिरहने एउटा भेट हो।
Thank you so much, thank you so much. यो आत्मीयता हामी सधैँभरि हामी बिच बाँचिरहोस् दाइ।
यो कायम रहनेछ।
Thank you दाइ, thank you. आदरणीय दर्शकवृन्द, आज हामीसँग समक्ष हुनुहुन्थ्यो कवि, लेखक, साहित्यकार, पत्रकार, चलचित्रकर्मी आदरणीय दाई विप्लव प्रतीक। उहाँको यो अमूल्य समय हामीलाई दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ अन्त गर्दै अर्को एपिसोडमा हजुरको समक्ष पुनः आउने बाचामा आजलाई हामी यहीँ विश्राम गर्नेछौँ। धन्यवाद। Thank you so much. Thank you.
You welcome.